होइन, अब यसले त के भन्छ, यो ममताको काण्ड बनाउनु बेर छैन अरे, के छैन अरे भनेर पुरा गरिरहनुहुन्थ्यो। त्यो कुराले चाहिँ मलाई अलिकति चित्त दुखे जस्तो भएको थियो, किनभने त्यो सानो कुरालाई लिएर पुरा अब उसले त अब आफ्नो बुढी मारेको हो नि त। अब ममता काफ्ले भन्ने वा अब बिचरा उनीहरूको अब के केस थियो, कस्तो थियो, मलाई केही पनि थाहा छैन। मैले सानो अब न्युजतिर देखेको थिएँ। तर यो हाम्रो चाहिँ नर्मल सानो अब भिडियोलाई लिएर चाहिँ त्यहाँसम्म पुऱ्याउनु भएको रहेछ, होइन? होइन, अब मासला सालाहरू भने अनि आउने बित्तिकै गर्दाखेरि चाहिँ आउनु आउनु यताउति गर्दाखेरि अब तेरो बाउ यताउति के भनेछु मैले, होइन, त्यति कुरालाई लिएर अब।
हेलो गाइस, सबैजनालाई नमस्कार अनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा।
आज चाहिँ हामी, होइन, अब के को बारेमा चाहिँ भिडियो बनाउन आँटेको भनेर लागिरहेको होला हजुरहरूलाई, होइन?
आजको हल्का टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला।
टाइटल हेरेर पनि थाहा पाउनुभयो होला, त्यही पनि अब भन्न गइरहेको छु म। आज चाहिँ अब यो सिगरेट प्र्याङ्क अस्ति भर्खरै गरेको, ऊ के भन्छ, उसले चुरोट खाएको प्र्याङ्क बनाएको थियो मलाई, होइन, झुक्क्याएको थियो। अनि त्यतिखेर चाहिँ के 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 भन्नुभएको रहेछ, अब त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु, होइन।
आज चाहिँ हामीले त्यही हो क्या, खासमा चाहिँ हामीले अर्को खासै त्यस्तो भ्लग त होइन, आजको भिडियो भनेको चाहिँ अस्ति अब मैले बुढोलाई प्र्याङ्क गरेको थिएँ अनि अब कतिजनाले मन पराइदिनु भयो, होइन। अनि त्यसमा पनि 200-300, 400जना जतिले हो, कति 300जना कति समथिङ त्यस्तै छ, कतिजनाले कमेन्ट पनि गरिदिनु भएको थियो। अनि त्यसकै बारेमा चाहिँ आज हामीले एउटा छोटो भिडियो बनाउन आएको हो खासमा चाहिँ, होइन। अनि अब कतिजनाले चाहिँ
फेरि यही अब जस्तै मेरो अब त्यो प्याट्ट अब टाउकोमा हान्नु, के भन्छ, उसलाई चाहिँ उता जा भन्नु खोज्दाखेरि अलिकति साह्रो लागेको थियो। त्यति कुराले गर्दाखेरि चाहिँ ममता काण्डसम्म पनि लगेर यो भिडियोलाई जोडिदिनु भएको रहेछ, होइन।
ममता काफ्लेजीको घटना अब सुनेको थियो नि, अब सबैलाई एकदमै त्यो घटनाले एकदम हामी पनि एकदमै निराश छौँ, होइन। त्यहाँ
अब यसले त के भन्छ, यो ममताको काण्ड बनाउनु बेर छैन अरे, के छैन अरे भनेर पुरा गरिरहनुहुन्थ्यो। त्यो कुराले चाहिँ मलाई अलिकति चित्त दुखे जस्तो भएको थियो, किनभने त्यो सानो कुरालाई लिएर पुरा अब उसले त अब आफ्नो बुढी मारेको हो नि त। अब ममता काफ्ले भन्ने वा अब बिचरा उनीहरूको अब के केस थियो, कस्तो थियो, मलाई केही पनि थाहा छैन। मैले सानो अब न्युजतिर देखेको थिएँ। तर यो हाम्रो चाहिँ नर्मल सानो अब भिडियोलाई लिएर चाहिँ त्यहाँसम्म पुऱ्याउनु भएको रहेछ, होइन। सायद अब यो नयाँ नयाँ केस भएको कारणले गर्दाखेरि चाहिँ यस्तो यस्तो बोल्यो, यस्तो गर्यो, यता बाउसाउ के के भन्यो भनेर चाहिँ हजुरहरूले पनि त्यो उयो गर्नुभएको थियो होला। तर अब हामीभित्रमा कति अब रेस्पेक्ट छ, कति माया छ भन्ने कुरा त अब हामीलाई थाहा छ
गरेको नि यत्रो वर्ष भइसक्यो। अब उसले मलाई, उहाँले जहिले पनि मलाई त्यसरी पिट्ने, मुख छाड्ने भयो त म यत्रो वर्ष टिक्दै टिक्दैन थिएँ नि, होइन। अनि तर हजुरहरूले यति राम्रोसँग के कति सम्झाएर, भाइ यस्तो नगरेको भए हुन्थ्यो, बहिनी तिमीले नि यस्तो प्र्याङ्क नगरेको भए हुन्थ्यो भनेर कस्तो राम्रोसँगले सम्झाउनु भएको छ।
सबैजनाले माया गरिदिनु भएको छ, किनभने हामीले युट्युब भिडियो खोलेको पनि त धेर भएको छैन, होइन, एक महिना जति भयो होला, तर एक महिना त्यस्तै डेढ महिना जति भयो होला। तर यति एक डेढ महिनाभित्रमै यति धेरै अब हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने, होइन, यति धेरै चाहिँ के भन्छ हाम्रो भिडियोहरू हेरिदिनुहुन्छ भन्ने चाहिँ मलाई अलिकति पनि लागेको थिएन। तर सबैजनाले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद त्यसको लागि। अनि हजुरहरूले जे होस् मलाई सबैजनाले राम्रो कमेन्ट गर्नुभएको छ। एक दुईजनाले चाहिँ अति अब त्यो के भन्छ पढ्नै नसकिने, सहनै नसकिने खालको पनि मेसेज गर्नुभएको छ। त्यतिसम्म पनि नगरिदिनु होला, किनभने हामी भनेको त अब उसले रमाइलो गर्नु खोजेर उसको काम अलिकति कम्ती हुन्छ, त्यही भएर चाहिँ उसले रमाइलो गर्नुको लागि चाहिँ भिडियोहरू बनाउँछ, होइन। अनि म कामबाट अब काम गइरहेको हुन्छु, मैले त्यति साह्रो भिडियो बनाउनु पाएको हुँदैन। अनि उसले मलाई खासै कि त्यो प्र्याङ्क गर्नुभन्दा अगाडि त्यस्तो उयो पनि भन्दैन। अनि नभनेको हुनाले चाहिँ अब आउने बित्तिकै ठ्याक्क गर्दाखेरि अब त्यो अवस्था सिर्जना भएको थियो, होइन।
यस्तो हो नि त, अब जसको पनि होइन हस्बेन्ड वाइफहरू कतिजनाले पनि हेरिराख्नु भएको छ होला हाम्रो भिडियो, होइन। अब आफ्नो बुढीले त्यस्तो घरमा अब चुरोट सुरोट खाएको एक्कासी देख्दा के अब जिन्दगीमा यत्रो बिहे गरेको यत्रो वर्ष भयो, मैले त्यस्तो खान्छु भनेर उहाँलाई थाहा पनि छैन, होइन। मैले खाँदा पनि खाँदिनँ, होइन। अनि त्यस्तो एक्कासी देख्दा त जसलाई पनि रिस उठ्छ अवश्य पनि, होइन। अनि त्यही भएर उहाँलाई पनि झनक्क रिस उठ्यो। अनि अब रिसको तालमा अब त्यसरी बोल्नुभयो। तर मलाई त्यसरी उहाँले कहिले पनि त्यसरी बोल्नुहुन्न, किनभने हामी सबै एउटा मानव हो होइन। कसरी हामी लभ परेर होइन, हाम्रो पनि एउटा लभ स्टोरी हाम्रो लामो छ, त्यसरी हामी एकदम माया प्रीति जोडेर यहाँसम्म आएको छौँ होइन। अझै पनि दुःख गरेर एकअर्काको साथमा बसेर काम गर्दैछौँ, बस्दैछौँ। कहिलेकाहीँ रमाइलो हुन्छ। अब बुढाबुढी बिचमा हल्का कहिलेकाहीँ झगडा त भइहाल्छ नि, त्यो त नर्मल हो क्या। झगडा नै भएन भने त माया नै हुँदैन नि होइन। अनि त्यही हो क्या। अनि हजुरहरूले चाहिँ एउटा सानो त्यति
त्यो केसलाई चाहिँ सानो सानो कुराले गर्दाखेरि मेरो अब म कस्तो छु, मेरो व्यवहार कस्तो छ भन्ने कुरालाई चाहिँ सानो मूल्याङ्कन जज नगरिदिनु होला होइन। किनभने अब मैले कति माया गर्छु भन्ने त मलाई पो थाहा छ त, मैले कतिसम्म गर्छु भन्ने कुराहरू मलाई थाहा छ। अब हजुरहरूले त एउटा सानो क्लिपको भरमा चाहिँ मलाई जज नगरिदिनु होला भन्न चाहन्छु है। अब त्यही त हो, अब हामीले पनि रमाइलो रमाइलो यसो हुन्छ नि, हजुरहरूलाई पनि रमाइलो होस् भन्ने तरिकाले, हामीलाई पनि हाम्रो टाइम पास होस् भन्ने तरिकाले चाहिँ हामी भिडियोहरू बनाइरहेको छौँ अहिले। हामीलाई जे होस्, हामी पहिले पनि अब नेपालमा हुँदाखेरि पनि टिकटकहरू बनाइन्थ्यो। टिकटकहरू बनाउँदाखेरि पनि धेरैजनाले माया गरिदिनु भएको थियो, धेरैजनाले
त्यही भएर नै हामीले युट्युब पनि खोलेको हो क्या। टिकटकमा पनि कस्तो माया पाएको थियो नि त। अनि यहाँ बाहिर आएर चाहिँ हामीले अब काममा बिजी भएर त्यस्तो टिकटकहरू चलाउन पाएको थिएन। अनि पहिलाको माया हामीले बिर्सेको छैन नि त, त्यत्रो दर्शकहरूको माया। त्यही भएर नि हामीले चाहिँ युट्युब चाहिँ खोलौँ न, युट्युबमा पनि यस्तै माया पाउँछ कि भनेको, त्यही अनुसारले माया पनि पाएँ, एकदमै खुसी छौँ होइन।
धेरै माया पायो, तर त्यो अस्ति हालेको भिडियोले चाहिँ लास्टै गाली खायो। अनि मलाई चाहिँ अब हुन्छ नि अलिकति भित्रबाट होइन, अलिक के चित्त दुखे जस्तो हुन्छ नि।
फर्स्ट टाइम के
अब सबैजनाले किन यस्तो भनिदिएको होला, किनभने मैले त अब आफूले माया गरेको मान्छे हो होइन, ऊ त अब आफूले के भन्छ, आफूसँग भएको मान्छे आफूले माया नगरेको भए, उसको ख्याल वास्ता नगरेको भए त उसले जेसुकै गरोस्, जतासुकै जाओस्, जेसुकै खाओस्, मलाई त्यति साह्रो मतलब हुँदैन थियो नि त। किनभने उसलाई त म चाहन्छु र त उसले केही गर्यो भने, अब केही खायो भने, कतै हिँड्यो भने उसलाई म केयर गर्न चाहन्छु र त। त्यस्तो अब उसले आउने बित्तिकै त्यहाँ हेर्छु होइन, चुरोट सल्किरहेको छ, चुरोट अब खाए जस्तो हुन्छ नि, पुरै गनाइरहेको छ, अनि त्यही माथि झुट बोले जस्तो भइरहेको छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ मलाई अलिकति रिस उठेको हो। अनि रिस उठ्दाखेरि जस्तै अब हामी अब जस्तै म के भन्छ, म जन्मिए हुर्केको ठाउँमा चाहिँ साला मासाला भन्ने कुरा चाहिँ नर्मली पनि हुन्छ नि, समाजमा गाउँघरमा बोलेको उयो हो। म अपच्य शब्दहरू चाहिँ मेरो मुखमा त्यति साह्रो आउँदैन त्यो, किनभने त्यो जे पायो त्यही आउँदैन होइन। मलाई रिस उठ्यो भने चाहिँ अब अलिअलि मासाला मासाला भन्ने चाहिँ बानी छ। त्यो अब धेरै नै त्यो भिडियोमा पनि देख्नुभयो होला, कतिजनाले त गनेर ल 135 पल्ट, 100 खै कति पल्ट मासाला भनेछ भनेर भन्नु।
उहाँले पछि भिडियो हेरेपछि उहाँले पनि थाहा पाउनुभयो कि मैले यसरी बोलेको
यत्रो मासाला भन्दो रहेछ यार मैले, यो के भन्छ, रिस उठेपछि त यत्रो मासाला मासाला मात्रै हुँदो रहेछ यार, यो भिडियो नहालौँ भनेर मैले भनिरहेको थिएँ। अनि फेरि अनि ठिकै छ, अब हाल्दा नि अब उहाँ के भन्छ दर्शकवृन्दहरूले पनि रमाइलो गर्नुहुन्छ होला भन्ने तरिकाले चाहिँ ठिकै छ, हालिदेऊ न त भनेर भनेको थिएँ।
यस्तो हो, हजुरहरूले अहिले हामीले जुन जस्तो क्लिप बनाएर हाल्छौँ त्यही अनुसारलाई जज गर्नुहुने हो नि त होइन। हाम्रो भित्री यथार्थ हाम्रो के भइरहेको छ, त्यत्रो वर्षदेखिको सम्बन्ध के कस्तो त हजुरहरूलाई थाहा छैन नि त होइन। अनि हामीले बिताइरहेछौँ एकअर्कासँग यसरी नै होइन, दुःख सुखमा साथ दिइरहेछौँ, साथ पाइरहेछौँ। अनि हजुरहरूलाई नि अब त्यो सबै त कसरी हामीले देखाउन सक्नु र होइन। अब एउटा हिजो सानो प्र्याङ्कको कारणले चाहिँ अब त्यही भन्न चाहन्छु कि त्यो एउटा सानो प्र्याङ्कको कारणले यति धेरै पनि नभनिदिनु होला होइन। जे भए पनि मान्छे हो, सबैको मन हो, मान्छेबाट नै गल्ती हुन्छ होइन। अनि उहाँले पनि आफूले मैले यसरी बोल्नुहुन्न थियो, यस्तो गर्नुहुन्न थियो भन्ने उहाँलाई नि मान्छेबाट गल्ती भएपछि मेन भनेको रियलाइज हुनुपर्छ क्या, गल्तीको महसुस हुनु नै ठुलो कुरा हो। त्यसमा प्लस मैले पनि त त्यस्तो गर्न नहुने थियो भनेर मलाई पनि एकदमै रिग्रेट भयो क्या, यस्तो नगरेको भए उहाँले मलाई यस्तो भन्नु पनि हुन्न थियो, यस्तो गर्नु पनि हुन्न थियो, अनि उहाँ दर्शकहरूले पनि यसरी गाली गर्नुहुन्न थियो भन्ने मलाई पनि फिल भयो होइन। अनि त्यही हो। अनि यथार्थमा अब हाम्रो रियल लाइफमा चाहिँ हाम्रो यस्तो कहिले पनि त्यसरी हात हाल्ने, यस्तो मुख छाडेर मलाई रेस्पेक्टै नगर्ने भन्ने त्यस्तो छैन। त्यो भिडियोमा चाहिँ अब एक्कासी त्यो त्यस्तै वातावरण सिर्जना भयो क्या होइन। उहाँलाई रिस उठ्ने नै मैले गरेँ, अनि उहाँले त्यसरी नै बोल्नुभयो अब ठ्याक्कै, अनि हजुरहरूले त्यही अनुसारले जज गरिदिनु भयो। तर एकदमै राम्रोसँगले सम्झाउनु भएको छ कि हजुरले यस्तो नगर्नु, भोलिको दिनमा नराम्रो हुन्छ यस्तो कुराले भनेर हजुरहरूले एकदम पोजिटिभ वेले पनि, अब कतिजनाले नेगेटिभ वेले पनि कमेन्ट गरिदिनु भएको छ होइन। अनि त्यही अनुसारले हजुरहरूको मायाले, कमेन्टले अझै पनि हामीले कति कुराहरू इम्प्रुभ गर्न सकिन्छ नि त। हामीले अब नि कति के गल्ती गरिरहेको हुन्छ, कहिले बोलीमा नराम्रो होला, कहिले के होला होइन। तपाईँहरूले भन्नु भएर नै हामीले हाम्रो गल्तीहरू कति कुराहरू सुधार्न सकिन्छ नि त होइन।
हो नि, यस्तो हो, अब सबैजनाले त्यही अब हुन्छ नि प्री प्लानिङ गरेर बनाएको भए त मैले पनि त्यही अनुसारले गर्थेँ होला, किनभने होइन भिडियोमा चाहिँ मैले यस्तो बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई थाहा हुन्थ्यो। अब रियल लाइफमा त अब जे पनि उयो हुन्छ नि त, अब होइन नर्मली के बोलिएर अरे, कस्तो होला अरे, अब कस्तो खालको रियाक्सन दिम्ला अरे, त्यो कुराहरू सबै थोक हुन्छ। अब के गर्नु, अब प्री प्लानिङ थिएन त्यो, अब एक्कासी भएको कुरालाई अब मैले पनि आएँ, साँच्चैको यो मान्छेले मेरो बुढीले त के चुरोट पो खान्छ कि क्या हो जस्तो भयो होइन। अब मैले पनि उसले नखाओस्, उसलाई सतर्कता अप्नाउनुको लागि चाहिँ मैले अब त्यस्तो शब्दहरू युज गरेँ होइन। अब मासाला सालाहरू भने, अनि आउने बित्तिकै गर्दाखेरि चाहिँ आउनु आउनु यताउति गर्दाखेरि अब तेरो बाउ यताउति के भनेछु मैले होइन, त्यति कुरालाई लिएर अब होइन ममता काण्डसम्म पुऱ्याउँदाखेरि चाहिँ अलिकति मनमा दुःख चाहिँ भएको थियो। किनभने ममता काण्ड भनेको त कहाँ अब बुढीलाई मारेको कुरा कता कुन ठाउँमा अहिलेसम्म पनि लासहरू के भेटाएको छैन भन्ने न्युजहरू मैले सुनिरहेको थिएँ। उसको त झन् बच्चा सच्चा सानो बच्चा भएको आमालाई अब मारिदिएको रहेछ होइन। ऊ त पापी नै हो एक तरिकाले हेर्दाखेरि, किनभने त्यो सानो अबोध बालकको के दोष थियो र होइन, उसको आमा खोसियो। तर अब त्यो कुरालाई यो भिडियोमा ल्याएर यो सन्दर्भमा जोड्दाखेरि चाहिँ अलिकति यसले पनि मार्छ है कुन दिन चाहिँ, यसले पनि ममता काण्ड चाहिँ बनाउँछ भन्ने तरिकाले गर्नु हुँदाखेरि चाहिँ अलिकति मनमा कता कता ठेस चाहिँ पुगे जस्तो लागेको थियो मलाई।
यस्तो त्यही भएर पनि एकोरो अब हामी त यहाँ काममा कति उ गर्नुपर्छ, दुःख गर्नुपर्छ, त्यो काममा पनि त्यो कुराहरू मन यस्तो दिमागमा आउँछ के, अनि त्यो कुराले नि कति मेन्टली टर्चर पनि हुन्छ के, यस्तो भन्नुभयो मलाई यस्तो।
त्यही त, फेरि हाम्रो भेट हुने भनेको फेरि त्यस्तो उयो पनि होइन, हामी अब बिहान ठ्याक्क म बिहान काममा जान्छु, ऊ दिउँसोभरि काममा गएर आउँछ, अनि बिहान ठिक्क बेलुका अब खाना खाने बेलामा हो, अनि अब बिहान मेरो खाना भनेको उतै कामतिरै हुन्छ, बेलुका एकछिन भेटाउने हो, अनि त्यो त्यति उयसमा हाम्रो फेरि खासै त्यो भनाभन
झगडा पर्ने समय छैन,
झगडै कहिले पर्दैन क्या भन्दा पनि हुन्छ हाम्रो त्यति साह्रो।
कहिलेकाहीँ हल्का डिस्कस त जसको पनि हुन्छ,
सानो सानोतिनो कुरामा होइन, घर परिवारमा अलिकति त उयो भइहाल्छ नि, ठ्याक्क टुक्क त हुन्छ, तैपनि हाम्रो त्यस्तो साह्रो त्यो हात हाला हाल त्यो पछारा पछार त्यस्तो गर्ने झगडा कहिले पनि पर्दैन हाम्रो होइन। अनि अब आफू दुईजना मध्येमा हामीलाई यो मन चित्त दुख्ने कुराहरू पनि खासै त्यति साह्रो हुँदैन, तँ यस्तो तँ उस्तो भनेर त्यति साह्रो त्यो शब्दहरू पनि हाम्रो मुखबाट निस्किँदैन। मासाला साला चाहिँ मेरो यो के भन्छ, रिस उठेपछि मासाला चाहिँ निस्किन्छ होइन। अब
हामी जिस्केर पनि यस्तो गर्दा नि हे मासाला भनेर हाँसी हाँसी जिस्केर नि बोल्छ, त्यो चाहिँ अब पनि हामी त्यो कुराहरू पनि सुधार्छौँ होइन। अब त्यस्तो बोल्नु पनि त राम्रो।
मासाला भन्ने शब्द कुनै समाजमा अपच्य पनि रहेछ भन्ने कुरा चाहिँ अब आज आएर थाहा भयो होइन। किनभने म जन्मे हुर्केको समाजमा चाहिँ यो नर्मल जस्तो लाग्थ्यो मलाई, तर अब कतिजनाले मासाला मासाला भनेको, कति साला भनेको यताउति यस्तो कुराहरू पनि बोल्ने हो, अलिक मुख सुधार खै के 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 भनेर कमेन्ट गर्नुभएको रहेछ। अब मासाला भन्ने शब्द पनि अपच्य चाहिँ रहेछ है यो कुनै समाजमा चाहिँ भन्ने कुरा आज आएर मलाई महसुस भएको छ। त्यस कारणले अब यो मासाला साला भन्ने शब्द पनि कम्ती गर्दै जानेछु म।
हजुरहरूको यो कमेन्टहरूले, हजुरहरूको मेसेजले हामीले पनि अझै सिक्ने मौका पाएको छौँ, अझै सुध्रिने हामी पनि।
यति धेरै हुन्छ नि कम्ती समयमा यति धेरै यो कमेन्टहरू आएर होइन, म हिजो यो कमेन्ट पढ्दा पढ्दै
उहाँले त मलाई एकचोटि त ए त्यो भिडियोले मेरो दिमाग खायो, मैले अहिलेसम्म यस्तो गाली खाएको थिएन, किन यस्तो भन्नुभयो, अब हुन त मैले यस्तो गरेँ मलाई नै थाहा छैन मैले किन यस्तो गरेँ, तिमीले किन त्यस्तो प्र्याङ्क गर्यौ भनेर मलाई भन्नुभयो क्या। अनि उहाँले मलाई पनि पर्सनल्ली अब यस्तो नगर भनेर उहाँले नि मलाई राम्रोसँग सम्झाउनु भयो होइन। अनि जे होस् दुईजनाले एकअर्कालाई हुन्छ नि यस्तो नगरौँ भनेर एकअर्कालाई पनि बुझायौँ। हामीले दर्शकहरूको लागि पनि अब यस्तोहरू भिडियो बनाउनु हुँदैन भनेर नि हामी सल्लाह गऱ्यौँ होइन। अनि जे भए पनि उहाँ पनि एउटा मान्छे हो, उहाँको नि मन छ होइन, उहाँलाई पनि दिमागमा कति असर पर्छ त्यो कुराहरूले होइन। हजुरहरूले हिजो अस्ति हाम्रो पहिला पहिलाको भिडियोहरूमा अझै प्र्याङ्क भिडियोहरू पनि छ, हाम्रो कति माया गरिदिनु भएको छ, कस्तो रमाइलो जोडी होइन, कति रमाइलो दिनुहुन्छ हजुरहरूको भिडियो हेरेर हामी एकदम खुसी छौँ भन्ने हाम्रो कति युट्युब फ्यामिलीहरू हुन्छ होइन, उहाँहरूको त्यो माया, त्यस्तो माया पाइरहेको थियो। अनि फेरि ठ्याक्क त्यो भिडियोमा चाहिँ त्यस्तो त्यस्तो भन्नुहुँदा चाहिँ उहाँलाई पनि हल्का जे होस् नराम्रो लाग्यो होइन। अनि त्यही भएर चाहिँ आज यो भिडियो बनाउन हामी आएको हौँ, भिडियो बनाएको हो होइन। अनि त्यही भएर अनि अब चाहिँ हामी अझै कति कुरामा व्यवहारिक भएको छैन होइन, अब मेन्टल्ली पनि त्यसरी व्यवहारिक भएको छैन, अझै हामीले सिक्नुपर्ने कुराहरू कति धेरै छौँ होइन। अब फ्यामिलीदेखि अलि टाढा छौँ, कतिपय कुराहरू अब फ्यामिलीहरूले सिकाउनु पर्ने ठाउँमा हामीले सिक्न पाएको छैन, नजिक छैन। अनि हजुरहरूले यसरी नै यस्तो नगर्नु, यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर भाइ बहिनीहरू भन्नु हुँदाखेरि चाहिँ हामीलाई कति खुसी लाग्छ कि हाम्रो फ्यामिली जस्तै हो उहाँहरूले आहा यसरी मजाले सम्झाउनु भएको छ, हामीले अझै राम्रो गर्नुपर्छ भन्ने चाहिँ हामीलाई मनमा हुन्छ के। अनि त्यही भएर चाहिँ त्यति भन्न खोजे हो,
त्यही हो होइन, सबैजनालाई धेरै धेरै धन्यवाद सल्लाह सुझावको लागि। यसरी नै हामीलाई सल्लाह सुझाव दिँदै जानु होला होइन। अब छोटो समयमा होइन, हिजो कहिले हालेको भिडियो? अस्तिको दिन है?
अस्ति हालेको हो।
अस्तिको दिन हालेको भिडियोमा होइन लगभग 38K पुगिसकेको रहेछ। छोटो समयमा यति धेरै पुग्दाखेरि हामीलाई खुसी लाग्यो, तर नराम्रो तरिकाले चाहिँ यो पुगेको हुनाले चाहिँ मलाई अलिकति भित्रभित्रै मैले किन
होइन, हामीबाट पनि हामीले गल्ती भएको छैन भन्न खोजेँ, हामीबाट नि गल्ती भएको हो, मबाट नि मैले त्यस्तो गर्न यस्तो भयो भने त मैले त्यो भिडियोमा पनि भनेको थिएँ कि के अरे मेरो बुढाले 1% पनि सोचेको छैन, उहाँको रियाक्सन हेर्न मन छ भनेर मैले चाहिँ पहिलाको जस्तै प्र्याङ्कहरू जस्तै हुन्छ होला भनेको, तर ठ्याक्कै उल्टो भयो क्या होइन, एकदमै
जे होस्, उसले पनि होइन पुरै सबैजनालाई के भन्छ अलिकति इमोसनल बनाएको रहेछ प्रायः जसो होइन, बहिनी सँगसँगै रुएँ यताउति भनेर।
हजुर,
त्यस्तै त हो नि होइन, मैले डेली कुट्ने, अब डेली उसलाई गाली गर्ने यताउति भएको भए त होइन
हाम्रो सम्बन्ध अहिलेसम्म टिक्थ्यो होला र?
टिक्दैन थियो। अनि अर्को कुरा चाहिँ के हो भने होइन, मैले त्यो अब पिटेँ नि त, कहिले हात नहालेको मान्छेले अनि हात हाल्दाखेरि चाहिँ उसलाई चित्त दुखेर त्यतिखेर ऊ रुनु थाल्यो क्या। अब जहिले कुटेको भए त ए यसले मलाई जहिले हात हाल्छ, म कि ऊ बानी भइसकेर अब केही न केही हुन्न भन्ने तरिकाले बस्थ्यो होला नि त। उसको चित्त दुख्नुको कारण नै अब कहिले हात नहाल्ने मान्छेले चाहिँ हात हाल्यो भनेर हो होइन,
त्यो कारणले चाहिँ हो क्या। अब पिटिराख्ने भए त हान्छ भन्ने मतलब हुन्न थियो। अनि कस्तो हुँदो रहेछ भने त्यो क्या आफ्नो माया गर्ने मान्छेले अब कहिले पनि त्यसरी नहाल्दाखेरि, हातहरू नहाल्दाखेरि पहिलोचोटि त्यसरी हाल्दा चाहिँ त्यो आफूलाई नै कस्तो हुँदो रहेछ कि भित्रैदेखि चित्त दुख्दो रहेछ। अनि त्यही भएर मलाई त्यो रुन आइहाल्ने क्या होइन। अनि मलाई नि रियलाइज भयो मैले यस्तो गर्न नहुने थियो भन्ने मलाई नि भयो होइन। अनि त्यस्तै भयो साथीहरू, सबैजनाले
सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अब सबैजनाले भिडियो हेरिदिनु भयो, प्रतिक्रिया दिनुभयो, त्यो नि हाम्रो लागि धेरै ठुलो कुरा हो। यसरी नै फेरि पनि आउने भिडियोहरूमा जानकारी, प्रतिक्रियाहरू होइन, अनि के कस्तो लाग्छ सन्देशमूलक अब कमेन्टहरू गरिदिनु होला होइन। अनि एक दुईजना हुनुहुन्छ अलिक बेसी नै जे पाए त्यही बोल्ने खालको, कमेन्टमा जे अब अलिक नराम्रो शब्दहरू युज गरेर के हुन्छ उसलाई अब यताउति भन्नेहरू
होइन, त्यो 100 जनामा एक दुईजना त जसको
पनि हुन्छ, तर उनीहरूले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो नगरिदिनु होला। किनभने सबैको घरमा सबैको हुन्छ नि आमा बुवा दिदी बहिनीहरू सबैजना हुनुहुन्छ होला होइन। अब यस्तो हुन्छ, अब जस्तै मलाई नराम्रो लाग्छ होइन, मेरो बुढीलाई केही भनिरहेको छ भने मलाई नराम्रो लाग्छ नि त। त्यस्तै तपाईँलाई पनि त्यो तपाईँको आमा बुवा आमा अब हुन्छ नि चेलीबेटीहरू दिदीबहिनीहरूलाई कसैले नराम्रो शब्द युज गरेर कमेन्ट गरेको छ, केही गरेको छ भने तपाईँलाई पनि जे होस् चित्त चाहिँ दुख्छ होला जस्तो लाग्छ होइन। किनभने एक दुईजनाले धेरै नै नराम्रो कमेन्ट गरेर हुन्छ नि, यस्तो यस्तो भिडियो बना, यस्तो गर, उस्तो गर भनेर होइन, तेरो यस्तो तेरो उस्तो भनेर कमेन्ट गर्नुभएको रहेछ। किनभने मेरो चाहिँ घरमा अब मेरो दुईवटा बहिनी छ होइन, दुईवटा बहिनीलाई कसैले त्यसरी नै उयो गर्यो भने, त्यसरी शब्दहरूले बोल्यो भने, मेरो बुढीलाई कसैले नराम्रो शब्दहरू युज गर्दाखेरि मलाई चाहिँ धेरै नै हुन्छ नि भित्रैबाट लास्टै अब चित्त दुखेर आउँछ होइन, रिस पनि उठ्छ। त्यस्तो बोल्ने मान्छे किन यस्तै संस्कार पाएको हो कि जस्तो लाग्ने होइन, उसको समाजमा यस्तै चल्छ कि भन्ने जस्तो अलिकति नराम्रो फिल हुँदो रहेछ। त्यही भएर यस्तो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला है।
भन्न चाहन्छु। अब त्यो बुझ्ने नबुझ्ने तपाईँको सोच कहाँसम्म छ, तपाईँहरूको सोच अब त्यो चाहिँ अब तपाईँहरूको हातमा छ। नराम्रो कमेन्ट गर्नेहरूको लागि, राम्रो कमेन्ट गर्नु हुनेहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै सल्लाह सुझाव दिँदै जानु होला है।
हाम्रो अब आगामी आउने भिडियोहरूमा पनि यसरी नै माया गरिदिनु होला। हजुरहरूले हामीले केही गल्ती गरेको छौँ भने, केही नराम्रो हजुरलाई लाग्छ भने यस्तो नगर्नु उस्तो नगर्नु भनेर राम्रोसँग सम्झाउँदाखेरि चाहिँ हामीलाई यति धेरै खुसी लाग्छ क्या। अझै पनि आहा हाम्रो यस्तो सम्झाउने मान्छेहरू पनि हुनुहुन्छ है भनेर। हामी सबैजना एउटा मान्छे हो नि त होइन, सबैको मन हुन्छ, सबैलाई एउटा माया चाहिन्छ, इज्जत चाहिन्छ होइन। त्यही भएर सबैजनाले चाहिँ पोजिटिभ तरिकाले सोचेर चाहिँ होइन अघि बढ्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किन एकअर्कालाई खुट्टा तान्ने, एकअर्कालाई नराम्रो भन्ने, किन हेर 2 दिनको जिन्दगी मरेर आज मरे भोलि 2 दिन के के भन्छ नि होइन। त्यही हो क्या, मरिलानु केही छैन साथीहरू होइन। एकअर्कालाई घमण्ड गरेर एकअर्कामाथि रिस गरेर नराम्रो भनेर केही पनि फाइदा हुँदैन। हेर्नुहोस्
हुन्छ, तपाईँहरूलाई पनि धेरै लेक्चर हाले जस्तो हुन्छ होइन, तपाईँहरूको पनि अप्रिय टाइम लिएर हाम्रो भिडियो हेरिदिनुहुन्छ, त्यही हो होइन त। अब
हजुर, मेन चाहिँ हामी त्यसकै विषयमा बोल्न आएको हो होइन। अनि त्यो कारणले चाहिँ कति उता त्यत्रो अस्ति भर्खर घटेको घटनासम्म पुर्याइदिनु भयो नि त। अनि त्यहाँसम्म पुऱ्याउँदा चाहिँ हामीलाई पनि कस्तो कस्तो लाग्यो क्या, यति धेरै सोच्नु भएछ उहाँहरूले। हामी त हाम्रो भित्री हाम्रो होइन, हामीले अब हामी दुईजना एकअर्कालाई यति माया गर्छौँ, म कसरी देखाउने होइन, त्यो त हाम्रो मनमा छ नि त होइन। कसरी यत्रो वर्ष बिहे गरेर यहाँ आएर बसेको छौँ, उहाँले मलाई त्यस्तै व्यवहार गर्नुहुन्थ्यो भने त म किन बस्थेँ होला र? अहिलेको जमानामा कोही बस्छ र होइन, त्यस्तो छैन नि त। कति इज्जत गर्नुहुन्छ के भने त उहाँको मनमा छ, अब त्यो बाहिर देखाइरहनु जरुरत पनि छैन। कसैको हुन्छ देखाउने बानी हुन्छ होला, कसैको मनमै राख्ने बानी हुन्छ, त्यो हो गाइजहरू होइन। अनि त्यसरी अब नराम्रो नसोचिदिनु होला होइन। जे भए पनि त्यो कुराहरूले पनि जे होस् मान्छेको मेन्टली टर्चर हुन्छ के, त्यही भएर त्यति कुरा भन्न आएको हो होइन।
सबैजनालाई त धेरै धेरै धन्यवाद।
यति धेरै माया पाउनुभयो, यस्तो राम्रो सजेसन गर्नुभयो हाम्रो भिडियोहरूमा आएर होइन, एकदम खुसी लाग्छ गाइजहरू। अनि त्यही हो, आजको लागि त्यति नै हो, हामी त्यति
त्यति कुरा भन्नको लागि चाहिँ आज होइन। अब त्यो कुराले चाहिँ मलाई अलिकति भित्रै मनदेखि नै के अब के भन्छ अलिकति गलत मेसेज गए जस्तो भयो नि त त्यो भिडियोबाट। अनि त्यो भएको कारणले चाहिँ यसो कन्फ्युज गरौँ न त भन्ने तरिकाले चाहिँ भिडियो
गलत मेसेज दिउँ भन्ने हाम्रो कुनै पनि चाहना होइन, छैन है, त्यस्तो चाहिँ होइन हाम्रो।
त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया दिनुभएकोमा। अनि सधैँ हाम्रो भिडियोहरू यसरी नै हेरिदिनु होला है त। सबैजनालाई धेरै स्वस्थ रहनु होला, व्यस्त रहनु होला है त।
धेरै धेरै धन्यवाद है त। Bye bye.